नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई एउटा झुलङ्गे पुल तरेर वारी र पारी जानको लागि 20 रुपियाँ तिरेर मात्र यो झुलङ्गे पुलदेखि वार पार गर्न पाउनुहुन्छ। यसो भनिरहँदै गर्दा तपाईँको दिमागमा कतिवटा कुरा खेल्न भ्याए त अहिलेसम्म, तर यो कुरा भने साँचो हो है। सूर्य विनायक नगरपालिका वार्ड नम्बर 10 सागा भन्ने ठाउँमा यो पुलदेखि वार र पार गर्नको लागि सर्वसाधारणले दिनमा कति पैसा तिर्नुहुन्छ होला, यसको लेखाजोखा कसले गर्ने? सरकारको बजेटमा निर्माण भएको यो पुलबाट वारी र पारी गर्नको लागि 20 रुपियाँ त्यहाँका नगरपालिकाका नगर प्रमुखहरूको यो निर्णय हो या सरकारको निर्णय हो? यो कसको निर्णय हो? यो कसले बुझ्ने? यो पुल बनिसकेपछि अहिले कति कमाई भएको होला? दिनमा एउटा मान्छे कतिचोटि ओहोरदोहोर गर्छ होला? उहाँका हरहिसाब कसले राख्ने? जिज्ञासा हजारौँ छन्। तपाईँको मनमा लागेको सल्लाह सुझाव के हो तलको कमेन्ट बक्समा राख्दै भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ, तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव तलको कमेन्ट बक्समा राख्दै भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर मलाई साथ दिन भने नभुल्नुहोला है। तबसम्मको लागि दसैँ आउँदैछ, कुन ठाउँदेखि दसैँ मनाउन आफ्नो घरतिर लाग्दै हुनुहुन्छ? घर जानेभन्दा पहिला घर जाने बाटोहरूमा आफ्नो संयमतालाई अपनाउँदै सकुशल आफ्नो परिवारसँग पुग्नको लागि विनम्र अनुरोध गर्दै तपाईँ कसैको निधार खाली नहोस्। यसपालिको दसैँ तपाईँ सम्पूर्णलाई खबर तलासको तर्फबाट पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तबसम्मको लागि भिडियो कहाँदेखि हेर्दै हुनुहुन्थ्यो तलको कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला है।